नमस्कार। आज मेरो यो आइतबारे कविता श्रृङ्खलाको 22औं श्रृङ्खला मैले आफ्नो कविता म कथा हुनेछु लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। म अहिले घरि गाउँको एउटा बाटोमा छु र म विभिन्न दृश्यहरू अवलोकन गराउँदै हजुरहरूलाई कविता पठन गर्नेछु र मेरो कविताको शीर्षक छ म कथा हुनेछु। कसैको मुखमा कसैको मानसपटलमा, कसैको मुखमा कसैको मानसपटलमा, कसैको यादहरूमा म कथा हुनेछु। कसैको मुखमा कसैको मानसपटलमा, कसैको यादहरूमा म कथा हुनेछु। इतिहास बन्दिन होला सायद, चौतारीमा लेखिँदैन होला, मेरो नाम जन्म मृत्यु तिथि पनि लेखिँदैन होला। आँसु नखस्ला सायद, आँसु नखस्ला सायद, नजिक सम्झेकाहरूबाट आफन्तहरूबाट अहिले उहिलेको हुनेछु होला, नातिलाई कसैले सुनाएको म कथा हुनेछु। इतिहास बन्दिन होला सायद, चौतारोमा नाम लेखिँदैन होला, जन्म मृत्यु तिथि पनि लेखिँदैन होला। आँसु नखस्ला सायद, नजिक सम्झेकाहरूबाट आफ्नो आफन्तहरूबाट उहिलेको हुनेछु होला, नातिहरूलाई कसैले सुनाएको म कथा हुनेछु। नातिलाई कसैले सुनाएको म कथा हुनेछु। कसैले गुण भन्लान्, कसैले गुण भन्लान्, कसैको मुखमा अवगुण होला, कसैले गुण भन्लान्, कसैको मुखमा अवगुण होला। भुल्छन् होला क्षणिक सम्झनीहरूले, भुल्छन् होला क्षणिक सम्झनीहरूले, अर्थी चुइकेको खाटबाट घाटसम्मको यात्रा सम्झना बन्ला। अर्थी चुइकेको अर्थी खाटबाट घाटसम्मको यात्रा सम्झना बन्ला। कसैको मस्तिष्कमा, कसैको मस्तिष्कमा घाँडो भयो, घाँडो गयो भन्लान् नफरत मनहरूले, छोरोले कोरेको कुरी, छोरोले कोरेको कुरी, अप्ठ्यारो सिरानीले दुखेको घुचुक, अप्ठ्यारो सिरानीले दुखेको घुचुक मसारेर एकछिन उसको कथा बनाउला, हजुर म कथा बनाउला, उसको कथा बनाउला, हजुर म कथा बनाउला। श्राद्ध र मङ्सिरे पित्रमा, छोरा श्राद्ध र मङ्सिरे पित्रमा छोरोले दिएको पिण्ड, छोरोले दिएको पिण्ड र चुल्हामा मन्साएको भात, नाम लिएर दिएको तर्पणमा एकक्षण सम्झेर पलभरमै हराउने सम्झना, पलभरमै हराउने सम्झना पत्नीले छिट्टै भुल्छिन् होला अचेल, पत्नीले छिटै भुल्छिन् अचेल, जिउँदैमा ठाकठुक परेर रिसाएको क्रूर कथाहरू, जिउँदैमा ठाकठुक परेर रिसाएको क्रूर कथाहरू, साँच्चै हजुर म कथा बनाउला, साँच्चै हजुर म कथा बनाउला। अचेल परायले भन्छन् कथा, अचेल परायले भन्छन् कथा, दिक्क मान्छन् बरु आफन्तहरू, दिक्क मान्छन् बरु आफन्तहरू, झिन्झेट मानेरै भए पनि तिथि गर्लान् कि भन्छु, झिन्झेट मानेरै भए पनि तिथि गर्लान् कि भन्छु, गरे तिथि कतै भने, गरे तिथि कतै भने पिण्डमा कथा लेखिएला, पिण्डमा कथा लेखिएला, त्यस दिन एकै क्षणको लागि भए पनि, त्यस दिन एकै क्षणको लागि भए पनि हजुर म कथा बनाउला, हजुर म कथा बनाउला। धन्यवाद। आदरणीय दर्शकवृन्द, मैले विभिन्न दृश्यहरू अवलोकन गराउँदै आज एउटा यो कविता पठन गर्ने जुन नौलो जमर्को गरेँ, हजुरहरूले यसलाई सक्दो सेयर गरेर मेरो यो जुन चाहिँ एउटा साहित्यप्रति आफ्नो यो श्रृङ्खलाबद्ध कविता भन्ने र विभिन्न उम्दा कविहरूको, उम्दा हस्तीहरूको कविताहरूलाई पठन गर्ने मैले जुन जमर्को गरेको छु, जुन श्रृङ्खला सुरु गरेको छु, हजुरहरूले यसलाई मन पराइदिनु हुनेछ। र आजको मेरो यो 22औं कविता श्रृङ्खला यहाँ आएर समाप्त हुन्छ। हजुरहरूलाई शुभ दिनको कामना गर्दै यो शुभ बिहानीको अभिवादनसितै मेरो यो आइतबारे कविता श्रृङ्खलालाई यहीँ विश्राम दिँदछु। धन्यवाद।